नमस्कार, जय गोर्खा। म अनमोल थापा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा प्रेसिडेन्ट। आज हजुरहरूलाई इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा गोर्खा परिवारलाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट नमस्कार, जय गोर्खा भन्न चाहन्छौँ। आज हजुरहरूलाई दुई चार कुरा बताउनको हेतु हजुरहरू समक्ष आइराखेको छौँ। यो 3.5 वर्षको पश्चात यस प्रेस गिल्डमा पहिलोचोटि बोल्न गइरहेको छु। अनि हामी विद्यार्थी सङ्गठन हौँ। हामी यदि क्लास 8मा एकचोटि फेल भयौँ भने फेरि दोस्रोचोटि हामी रिपिट गरेर फेरि क्लास 9मा पुग्ने सङ्गठनलाई अगाडि बढाइराखेको छौँ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चालाई। अनि विद्यार्थी मोर्चा फर्मेसन भएको नै शिक्षा व्यवस्थालाई लिएर अनि शिक्षा व्यवस्था राम्रो हुनुपर्छ, एकदमै फेयर भएको हुनुपर्छ, कसैको भाइ भतिजा भएको हुनु हुँदैन। शिक्षा भनेको चाहिँ यस्तो गहना हो जसले चाहिँ चोरले पनि चोरेर लान सक्दैन यो गहना। त्यसर्थ यसमा धमिलिएको हुनु हुँदैन भन्ने गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको जहिले पनि यो एउटा सङ्कल्प हो। त्यसर्थ अहिले भर्खरै हाम्रा जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एरियाहरूमा टिचर अपोइन्टमेन्ट हुने प्रक्रिया भइरहेको छ। अनि त्यसो हुँदा त्यो स्कुल्सहरूमा कतिजना भाइ भतिजा भइरहेको छ, जतिजनाले पाउँदैछ उहाँहरूलाई हामी आन्तरिक हृदयबाट नै हामी कङ्ग्रेचुलेट गर्न चाहन्छौँ। तर आज कमान बस्तीमा कतिजनाले तपाईँको घाँस काटेर, सुँगुर पालेर, गाई बेचेर शिक्षा अर्जन गराएका छन् हाम्रा मातापिताले। तर उहाँको छोराछोरी आज एकदमै क्वालिफाइड भएर पनि उहाँहरूलाई वञ्चित गराइँदैछ त्यो पोस्टहरूमा। अरू फाल्टो फाल्टो जग्गाबाट ल्याएर टिचरहरू अपोइन्टमेन्ट गर्ने यस्तो कुराहरू भइरहेको छ। त्यसर्थ आज मेरोमा यहाँ लेटरहरू छ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले। हिजो मात्र शारदा जुनियर हाई स्कुलमा, शारदा हाई स्कुलमा हामीले गएर प्रिन्सिपल महोदयलाई भेटेका थियौँ। अनि उहाँले भन्यो म एक्लै डिसिसन लिन सक्दैन, हाम्रो एमसी छ, एमसीको प्रेसिडेन्टलाई पनि बोलाउँछु, हाम्रो टिमलाई बोलाएर भोलि तपाईँहरूसँग बस्छु भनेको थियो। तर आज बिहान यो पत्र आएको छ स्कुल अथोरिटीबाट कि कोड अफ कन्डक्ट लाग्यो, अब हामी आफ्टर इलेक्सन मात्रै भेट्न सक्छौँ भनेर। तर हामीले जहाँसम्म बुझ्दाखेरि स्कुल लागिराखेको छ अनि स्कुल लागिराखेको हुनाले गर्दा हामीसँग एउटा उहाँलाई पनि केही त्यस्तो अप्ठ्यारो नपरोस् भनेर नै यो कामहरू गरेको। उहाँलाई पनि कतिवटा पोलिटिकल प्रेसर भएर उहाँले कतिजनालाई अपोइन्टमेन्ट गर्न परेको छ। त्यसर्थ उहाँलाई पनि बचाउनको लागि हामीले यो कार्यहरू गरेको। त्यस्तै प्रकारले हामीले ज्ञानपीठ, यो पनि मम्पूकै हो, ज्ञानपीठ हायर सेकेन्डरी स्कुल, यहाँ पनि हामीले त्यस्तै पाएको छौँ। उहाँहरूलाई पनि पत्रचार गरिसकेको छौँ। भिक्टिम्सहरूले स्वयं उहाँहरू नै गएर पनि यो न्याय दिनुपर्छ भनेर भनिसकेको छ। उहाँहरूले पनि अपोइन्टमेन्ट डेट चाहिँ दिइहालेको छैन, तर उहाँहरूले दिन्छु भनेर चाहिँ वचनबद्ध भएको छ। अनि सँगसँगै मम्पू सरस्वती हाई स्कुलमा पनि त्यस्तै भएको छ। उहाँहरू एमसीतिर कतिजना पोलिटिकल पार्टीकाहरू नै एमसीमा बसेर त्यहाँ पनि त्यस्तै प्रकारको अपोइन्टमेन्टहरू भएको छ। जस्तै रम्बी हाई स्कुल, त्यहाँ पनि त्यस्तै भएको छ। अनि यस्तो कार्यहरूले गर्दा आज हेर्नुहोस्, हाम्रो शिक्षित जमातहरू, हाम्रा पुरुषहरू त यदि उहाँहरूलाई भोलि केही कोर्टमा हामीले केस गरेर उहाँहरू त्यहाँबाट निक्लिनु पर्यो भनेदेखिलाई केटाहरू त मात मदिरा सेवन गरेर फ्रस्ट्रेसन मेटाउला, तर चेलीहरू, जो चेलीहरू छन् जसलाई मिसको दर्जा दिइसकेका छन्, म्याम भनिसकेका छन् विद्यार्थीहरूले, उहाँहरू भोलिको दिनमा घरमा बस्नु पर्दाखेरि उहाँहरू फ्रस्ट्रेटेड हुन्छ। अनि त्यस बेला आज एउटा जन्म दिने आमा बाबाले गाली गर्दा त कस्तो घटनाहरू घट्दै गएको तपाईँहरूले देखिरहनु भएको छ। अनि भोलिको दिनमा उहाँहरूमाथि केही कथाङ्काल केही भयो भनेदेखि यसको जिम्मा कसले लिने?
एमसीले लिने हो या त प्रिन्सिपलले लिने हो या त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको अहिले जो हुनुहुन्छ चेयरमा उहाँले लिने हो। यो त जीवनको कुरा छ, यहाँ उसको करियरको कुरा छ। आज हेर्नुहोस्, उहाँ शिक्षित हुँदा हुँदा पनि उहाँलाई त्यस्तो भयो भनेदेखिलाई उहाँहरू फ्रस्ट्रेटेड हुन्छ, घर बिग्रिन्छ, समाज बिग्रिन्छ। एउटा शिक्षित जमातै बिग्रियो भने हाम्रो समाज के होला? यो ठुलो प्रश्न चिन्ह छ। हामीले भनेको छौँ, हामी केही चाहँदैनौँ, हामी तपाईँहरूलाई खालि यति मात्रै रिक्वेस्ट गर्न चाहन्छौँ, मेरिट बेसिसमा निकालिदिनुहोस् न, भइगयो नि। जो डिजर्भिङ क्यान्डिडेट छ उहाँले पाओस्, अनि सबैजना राम्रो हुन्छ, स्कुलको गरिमा बाँच्छ। मङ्पू त झन् हेर्नुहोस्, शिक्षाको एउटा खानी हो, त्यहाँ कलाकारदेखि लिएर शिक्षित विद्वान विद्वान बस्छन्। आज मङ्पू जस्तो जग्गामा यस्तो हुँदैछ। यो मङ्पूको मात्र कुरा होइन, अल ओभर जिटिए एरियामा नै यस्तो भएको छ। हामीसँग पर्याप्त डकुमेन्ट्सहरू छ। एउटा स्कुलमा सोच्नुहोस् 137 जनासम्म अपोइन्टेड गरेको छ, अनि 137 जना के उहाँहरू पक्का पर्मानेन्ट होला? कसले गराउने? यो ठुल्ठुलो प्रश्न चिन्हहरू छ। आज के गर्न खोजेको? यो शिक्षा व्यवस्थालाई धमिलाउन खोज्दैछ। यो कसले गरेको? यो षड्यन्त्र हुँदै हामी होसियार बस्नुपर्छ, हामी शिक्षित जमात होसियार बस्नुपर्छ। अनि अस्ति हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले मेरो त घरै छेउ परेको एनएसपिसीमा पनि हामी जिएमसँग, जेनरल म्यानेजरसँग अपोइन्टमेन्ट मागेर बसेको थियौँ। उहाँलाई पनि हामी अरू फाल्टो कन्ट्र्याक्ट माग्न के माग्न गएको होइन, त्यहाँ पनि स्कुलहरू छ, उहाँहरूले कलेजहरूलाई फन्डिङहरू गरेको छ, के कस्तो छ। हामी 3.5 वर्ष त थिएनौँ, तर आज के गर्नु हुँदैछ तपाईँहरूले शिक्षा व्यवस्थाको लागि भन्दाखेरि हामीले थुप्रै कार्यहरू गर्दैछौँ। अनि तपाईँहरूलाई पनि हामी भन्न चाहन्छौँ, यदि हामीले हाम्रो फन्डिङमा परेको हैसियतमा हामी तपाईँहरूलाई पनि गर्छौँ भन्दाखेरि हाम्रो मङ्पू सरस्वती गर्ल्स हाई स्कुल चाहिँ ग्राउन्डमा, पब्लिक ग्राउन्डको छेउमा छ, काठको छ, बिचराहरू चेली पढ्ने स्कुल हो, काठको छ। आज मैले त्यहाँ भने सरलाई, सर त्यो स्कुल यस्तो छ, तपाईँहरूले यसो रिनोभेसन गराइदिनु सक्नुभयो भनेदेखिलाई एकदमै राम्रो हुन्छ भनेर। तर हामी फोर्स गर्दैनौँ, तपाईँलाई जति बेला तपाईँको मिल्छ भन्दाखेरि सरले you are the first leader who came to me, अनि मलाई आजै दिनुपर्छ भनेर भनेन। मलाई एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर। अनि तपाईँहरूले चिठी बनाउनुहोस्, प्रिन्सिपलको सिग्नेचर पनि चाहिन्छ, अनि त्यो चिठी मलाई दिनुहोस्, म हाई अथोरिटीबाट चाँडैभन्दा चाँडै पास गराउने कोसिस गर्छु भनेर पनि वचन दिनुभएको छ। यो एकदमै खुसीको कुरा हो। यस्तै प्रकारले आज लेबुङतिर हेर्नुहोस्, आज सुखियातिर हेर्नुहोस्, आज कालिम्पोङतिर हेर्नुहोस्, आज मिरिकतिर हेर्नुहोस्, आज खरसाङतिर यस्तो धाँधली कति भएको छ। आज कतिजना आफ्नै मेरै गुरुहरू भनौँ आज अर्को बाटोतिर छ। उहाँहरूले गर्दा पनि म पोलिटिक्समा आएको हो। दार्जिलिङ गभर्मेन्ट कलेजको युनियनमा पसेँ, त्यसपछि विद्यार्थी मोर्चामा आएँ। उहाँहरू गुरुहरू नै आज बाटो भङ्गालिएको छन्। उहाँहरू कतिवटा थुप्रै थुप्रै कुराहरूमा हुँदा हुँदा उहाँहरू आफै स्वयं टिचर भएको छन्, उहाँको परिवारहरू टिचर भएको छन्। कतिवटा नमिल्ने कुराहरूमा पनि उहाँहरूले मिलाएर टिचरहरू गर्दैछन्। यो के गर्न खोजेको? यो कसले उत्तर दिने? यो प्रश्न गर्न चाहन्छु। आज यहाँ ठुल्ठुलो नेताहरू आएर भाषणहरू गर्छन्, हाम्रो एमपी महोदयहरू, एमएलएहरू यस्तो इस्युमा किन बोल्दैन? आज किन मौन छ? हामीलाई उत्तर चाहियो, हामी विद्यार्थीलाई उत्तर चाहियो, हाम्रो भविष्य नबिगारिदिनुहोस् भन्न खोजेको। आज हेर्नुहोस्, आज ठुल्ठुलो कुरा गरेर यस्तो भयो, हामी यस्तो गर्छौँ भन्छौँ, हामीलाई खालि केवल शिक्षामा धाँधली नगरिदिनुहोस्। शिक्षा एकदम दुध जस्तो सफा भएको हुनुपर्छ, गङ्गाको पानी जस्तो सफा भएको हुनुपर्छ। विद्यार्थी मोर्चाको यही आह्वान छ। सबैजना हामी एक हो। हाम्रोमा तपाईँको दिल्लीबाट आएर यहाँ तपाईँको सुख दुःखको कार्यमा साथ दिँदैन, मुम्बईबाट आएर सुख दुःखको कार्य दिँदैन, साथ दिँदैन। तर दिन्छ भनेदेखिलाई भोलिको दिनमा मलामी पनि हामी नै हौँ, जन्ती पनि हामी नै हौँ, हामी नै गोर्खा हौँ, हामी नै मुस्लिम हौँ, हामीले मारवाडी हौँ, हामी नै बिहारी हौँ, हामी नै क्रिस्चियन हौँ, हामी सबै मानव हो। आज मेरो हात काट्यो भने पनि त्यही रातो खुन आउँछ, भोलि तपाईँको हात काटियो भने पनि तपाईँको पनि त्यही रातो खुन आउँछ। त्यसर्थ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नम्र निवेदन गर्न चाहन्छ, हाम्रो जति पनि भङ्गालेर जानुभएको छ दाजु दिदीहरू, काका बडा मामाहरू सबैजना हामी एक हौँ। विद्यार्थी मोर्चाको यही आह्वान छ। अनि हामीलाई जति स्कुलहरूमा हामीले यो लेटर्सहरू पठाउँदैछौँ, प्लिज दया गरी हामीलाई अपोइन्टमेन्ट दिनुहोस्। हामी लिगल प्रकारले हामीलाई खालि मेरिट बेसिसमा टिचर अपोइन्टमेन्ट भएको हुनुपर्छ भन्ने मात्रै हाम्रो रिक्वेस्ट हो। यति भन्दै म एउटा सानो सङ्गठनको एउटा प्रेसिडेन्टको हैसियतमा हजुरहरूलाई मेरो शब्दले केही ठेस पुगे म तपाईँहरूलाई आन्तरिक हृदयबाट गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको सम्पूर्ण टोलीबाट माफी माग्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
2007मा स्थापित भयो, तबदेखि नै यो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा पनि स्थापित छ है। र 1986को कुरा गर्दिनँ है, डिजेसीको टाइमको कुरा गर्दिनँ हजुरहरूसँग। र 2012देखि जब जिटिए स्थापित भयो नि, तबदेखि नै त्यति बेला बिमल गुरुङ जब सत्तामा थियो त्यति बेला पनि यो हामीले देख्नुमा, पत्रकारिता क्षेत्रबाट देख्नुमा नन टिचिङ स्टाफ र टिचिङ स्टाफमा यस्तै प्रकारले नै उयो भएको छ, अपोइन्टमेन्ट भएको छ। त्यति बेला गोर्खा जनमुक्ति मोर्चाले बिमल गुरुङ जब स्थापित थियो 2017भन्दा अगाडि थियो है, त्यति बेला गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले कहिले यसको विरोध गरेको सुनेन र आज आएर विरोध हुँदैछ जिटिएको टूको टाइममा पनि है। र यो प्रथालाई रोक्नुको लागि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले के गर्दैछ र त्यति बेला किन विरोध गर्नु भएन?
होइन, त्यति बेला म 2012मा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चामा थिएँ, एज अ सिम्पल मेम्बर थिएँ। तर आज म मेरो अहदा, मेरो प्रेसिडेन्टको चेयरले गर्दा त्यति बेला जसले नेतृत्व गर्दै थियो उहाँहरू कन्सियस थिएन, या त उहाँहरूले गर्न चाहेन, या त केही थियो, उहाँहरूलाई प्रश्न गरेको अलिकति उचित हुन्छ। किनभने जब म आएँ, किनभने मान्छेको भगवान्कोबाट पनि भुलहरू भएको छ, मान्छे हो, मान्छेकोबाट अवश्य भुल भएको होला। त्यही भुललाई सुधार्नको निम्ति आज म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको प्रेसिडेन्टको हैसियतमा यो हुन हुँदैन, आज धाँधली हुन हुँदैन, शिक्षा जस्तो व्यवस्थामा आज घुसपेट हुनु हुँदैन, सफा हुनुपर्छ भन्ने हाम्रो विचार हो। म जबसम्म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चामा छु, म जहिले पनि न्याय पाओस् भन्ने हेतुमै म उभिएको हुन्छु।
ओके, तपाईँको भनाइअनुसार त 2017भन्दा अगाडि तपाईँको नेतृत्वहरू कन्सियस थिएन,
कन्सियस थिएन होइन, उहाँहरू कन्सियस थियो थिएन, तर उहाँहरूलाई बात के थियो कसरी थियो त्यो प्रश्न चाहिँ उहाँहरूलाई नै गरेको बेस।
आज चाहिँ कन्सियस छ।
किनभने म त एज अ सिम्पल क्याडर थिएँ, म त चेयर बोकेर यो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा गर्दै सिकेर आएको हो। हाम्रा थुप्रै दाजुहरू, ठुल्ठुला दाजुहरू उहाँलाई हेरेर देखेर त कार्य गर्न सिकेको हो। तर नराम्रो कुरा चाहिँ मैले सबै अभोइड गरेर उहाँको राम्रो गुणहरू चाहिँ अहिले पनि मेरो रगतमा छ। उहाँहरू मेरो घरको दाजुहरू हो, उहाँहरूलाई पनि मेरो इज्जत सम्मान जहिले पनि रहन्छ।
ओके, तपाईँको टिचिङमा है मेरिट बेसिसमा होस्, सबैलाई एउटा पारदर्शिता हुन्छ भन्ने कुरा है।
टिचिङको फेयर होस्।
र जुन चाहिँ तपाईँले भन्नुभयो डिजर्भिङ क्यान्डिडेट है, र कसैको घरको आर्थिक अवस्था मात्रै हेरेर त्यसलाई डिजर्भिङ क्यान्डिडेट मान्नुहुन्छ कि पढे लेखेर आएर चाहिँ काम नपर्नेलाई डिजर्भिङ क्यान्डिडेट मान्नुहुन्छ?
होइन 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 होइन, यस्तो हो, जस्तै अब उसको क्वालिफिकेसन क्राइटेरिया, जस्तै यहाँ हामीले 7वटा बुद्धाहरू राखेको छौँ, आफ्नो आफ्नो स्कुलको आफ्नो आफ्नो बुद्धाहरू हुन्छ।
ओके,
त्यसमा हामीले 7वटामा क्लियर राखेको छौँ जुन चाहिँ टिचर्सको लागि अपोइन्ट हुनुको लागि चाहिँ नेसेसरी हो।
हजुर,
त्यसमा 7वटा बुद्धा राखेको छौँ। म तपाईँहरूलाई त्यो 7वटा बुद्धा दिनेछु है। यो 7वटा बुद्धा, त्यो 7वटा बुद्धामा हामीले क्लियर फर्स्ट त एडभर्टाइज गर्नु पर्यो है।
ओके,
जस्तै शारदा स्कुलको चाहिँ के छ भनेकोदेखिलाई त्यो स्कुल 2 रुपियाँ चन्दा उठाएर लेबरहरूकोबाट, स्टाफहरूकोबाट कमानको 2 रुपियाँ उठाएर सुरुवात गरेको एउटा अर्गनाइजेसन थियो क्या। त्यसले उहाँहरूले 2-2 रुपियाँ गरेर उठाएर स्टुडेन्ट स्वयं बाँस बोकेर चित्राले बारेको स्कुलदेखि आज बिल्डिङ भयो। आज बिल्डिङ भए पश्चात त्यहाँ हामी qualified, well qualified, do deserving advertise भएको हुनुपर्छ। अनि त्यहाँ नम्बर 1 चाहिँ के रहेछ भनेदेखिलाई एमसीको सेप्टेम्बरमा 2019मा पनि मिटिङ भएको थियो रहेछ, हिजो अस्ति पनि मिटिङ भएको थियो रहेछ। त्यसमा चाहिँ के भनेको थियो रहेछ, Local teacher must be appointed. उहाँहरू बसेर, हामी बसेर होइन, उहाँहरू बसेर एमसी प्लस प्रिन्सिपल बसेर चाहिँ पास गरेको थियो रहेछ local teaching plus non teaching स्टाफको लागि त्यो भनेको थियो रहेछ।
non टिचिङको लागि।
तर त्यो पनि कतिवटा त्यहाँ फाल्टो जग्गाबाट पनि टिचर अपोइन्ट भइराखेको छ क्या। अनि त्यसको पनि विरुद्ध छ गाउँले है, गाउँले विरुद्ध छ। अनि त्यस्तै अरूको आफ्नो आफ्नो नर्म्स हुन्छ। अरूको चाहिँ के छ भनेदेखिलाई अरूले चाहिँ अब ल्याउनु पाउने, जस्तै सरस्वती हायर सेकेन्डरी स्कुल त्यहाँ थुप्रै, हजुर मङ्पुको त्यहाँ थुप्रै जग्गाको छ, त्यहाँ पाउँछ, तर डिजर्भिङ क्यान्डिडेट मात्रै होस् भन्ने हाम्रो।
Mungpoo Saraswati high school secondary चाहिँ मङ्पू।
ज्ञानपीठमा पनि थुप्रै जग्गाको छ, त्यहाँ पनि डिजर्भिङ क्यान्डिडेट, एउटा घरको दुईजना टिचर पाउँदाखेरि र कसैको घरमा
ओके, तर एरियाको डिजर्भिङ क्यान्डिडेट छैन भने चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
एरियाको डिजर्भिङ क्यान्डिडेट छैन भनेदेखिलाई चाहिँ will borrow from some yeah
They borrow from outside.
qualified छैन भन्ने चाहिँ
qualified छैन होइन कि उहाँहरूले चाहिँ उनीहरूभन्दा well qualified and well qualified, there is two category, they are also qualified, but some, सबैजना होइन, some teachers are not much more qualified. जसले चाहिँ अप्लाई गरेको थियो उनीहरूलाई चाहिँ दिएको छैन, जो चाहिँ डिजर्भिङ थियो, जो चाहिँ well qualified थियो उहाँहरूले चाहिँ पाएको छैन क्या।
Okay,
यो
तपाईँले भन्नुहुँदैछ नि शिक्षा व्यवस्थालाई सुधार गर्नु एउटा मेरिट बेसिसमा अपोइन्टमेन्ट हुनुपर्छ, डिजर्भिङ क्यान्डिडेटले पाउनुपर्छ, फेयर हुनुपर्छ। अनि यो डिजर्भिङ क्यान्डिडेट फेयर सबै कुरा भयो भने के शिक्षा व्यवस्था सुध्रिन सक्छ?
होइन, त्यो चाहिँ
स्टुडेन्टलाई के सोच्नुपर्छ? जुन प्राइमेरी स्कुलको अवस्था अहिले भइरहेको छ, 5जना टिचर छ भने 2जना स्टुडेन्ट
हो हो
मात्र प्राइमेरीमा।
भइरहेको छ, त्योलाई चाहिँ कसरी हेर्नुहुँदैछ तपाईँ?
होइन, त्यही भएर चाहिँ हेर्नुहोस्, प्राइमेरीको कोर्टले, तपाईँहरू त अब रिपोर्टरहरू हुनुहुन्छ, तपाईँहरूकोमा सबै इन्फर्मेसन आउँछ, कोर्टले स्टे गरिराखेको छ। त्यही कुराहरू त भएर त यो स्टप भएको हो नि त। केस गर्ने पनि टिचर्सै हो, उहाँहरू भोलिन्टियरी टिचर्स गरिरहेको थियो, केस गरेर स्टे गरिदिइराखेको छ। अब सरहरूले यदि हाई स्कुलको सरहरूले यो हाम्रो रिक्वेस्टलाई, रिक्वेस्ट हो है, यो रिक्वेस्टलाई मान्दैन भनेदेखिलाई we are going to case, हामी केस गर्नेछौँ।
okay.
अनि केस गर्दाखेरि हेर्नुहोस्, वेस्ट बेङ्गालमा आज तकबर भ्यालीको टिचर चाहिँ वेस्ट बेङ्गालको हुगलीमा गएर पनि पढाउनु पर्छ नि, होइन? ट्रान्सफर सिस्टम छ। व्यवस्था सुधार्नुको लागि, हाम्रो समाज सुधार्नु, किनभने शिक्षा सुध्रिनु नै समाज सुध्रिनु हो नि त। समाज सुधार्नुको लागि शिक्षा सुधार्नु पर्यो। आज हामीले त्यस्तै पर्छ भनेदेखिलाई भोलिको दिनमा के होला? त्यो टिचरहरू हुगलीमा गएर हाम्रो यहाँ मम्पूको टिचर पढाउनु पर्दा उहाँको परिवारमा के बित्ला? यो कुराहरू पनि सोच्नु पर्यो नि। केस गर्दा उहाँहरू फल्स निस्क्यो भने के होला कोर्टको केस?
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले टिचर अपोइन्टमेन्टको रुल्स एन्ड रेगुलेसनमाथि कस्तो ध्यान दिएको छ, कस्तो प्रकारले हुनुपर्छ है?
एकदमै मैले त्यही भन्दै थिएँ तपाईँहरूलाई, अहिले म छोडिदिइराखेको राख्छु। 7वटा त्यो उयो पोइन्ट निकालेको छु विद्यार्थी मोर्चाको, हजुर
त्यो त तपाईँहरूको विद्यार्थी मोर्चाको र जिटिए त ट्रान्सफर, जिटिएमा एडुकेसन सिस्टम ट्रान्सफरेबल डिपार्टमेन्ट हो है।
डिपार्टमेन्ट हो,
विद्यार्थी मोर्चाले यसमा कस्तो प्रकारले त्यो अनुसार अपोइन्टमेन्ट भएको छ या छैन र के के हुनुपर्छ क्याटेगोरी?
हजुर हजुर, त्यही भन्दैछु क्या। आज यो नौबतै आउँथेन क्या, राम्रो भएको भए नि।
हजुर, पहिलादेखि नै जब जिटिए स्थापित भयो त्यति बेलादेखि नै सुरु भएको यो हुन्थेन।
म जब प्रेसिडेन्टसिपमा बसेको छु, अब चाहिँ विद्यार्थीको शिक्षाको लागि चाहिँ, हितको लागि चाहिँ जहिले पनि म साँचो होस् सफा होस् भन्ने अनमोलको वचनबद्ध हो।
हजुर,
यो भोलिको दिनमा म चेयरमा मलाई चेयरमा नराख्ला अरे, मैले यो कार्यहरू गर्दा केही त्यस्तो भयो भनेदेखिलाई अनमोलले चेयर पनि त्याग्नु तयार छ।
ओके
अनि चेयरमा नबसी पनि यो कार्यहरू अनमोल थापाले गर्नेछ, अनि मेरो टिमले सबैले गर्नेछ।
ओके। अब आफ्नो पार्टीको नेता कन्सियस,
मेरो अग्रज दाजुहरू थियो, उहाँहरूले बुझ्नु भएन, बुझ्नु भयो, बुझ्नु भएन, तर त्यति बेला तपाईँले किन गर्नु भएन?
हजुर हजुर, होइन, म त्यो चेयरमा थिइनँ कि,
होइन, त्यो त अहिले त तपाईँले भन्नुहुँदैछ नि त, अब
त्यो विरोध गर्नु चेयरको आवश्यकता पर्छ अनमोलजी कि
होइन होइन
तपाईँ आफै
पर्दैन?
होइन, अब त्यति बेला चाहिँ म एउटा सिम्पल क्याडर थिएँ क्या, मेरो कहीँसम्म आवाज नपुग्ने त्यस्तो परिस्थितिहरू हुन्छ नि, होइन?
भन्नुहुँदैछ नि,
त्यो अवस्था थियो क्या। त्यो अवस्थाबाट सिक्दै लड्दै पढ्दै अहिले पनि मैले भन्दैछु नि, हामी चाहिँ फेल भएर पनि फेरि अर्कोचोटि प्रयास गरेर फेरि पुग्ने सङ्गठनमा छौँ क्या। हामी कार्य गर्छौँ, भुल भयो भने फेरि सुधार्ने प्रयास गर्छौँ।
अब चाहिँ तपाईँलाई विश्वास छ कि तपाईँ चौकी नै छोड्नुभयो, पोस्ट नै छोड्नुभयो भने तपाईँको आवाजको आवाज पुग्छ।
छोड्यो भने पनि अनमोल थापाको आवाज कोही न कोहीले 100% भन्नु सक्दिनँ, 5%ले त सुन्दिला नि त। 7 जनाले एजिटेसन गरेर देश बनाएको कथाहरू छ है। मसँग मेरो भाइहरू, मेरो बहिनीहरू जसले चाहिँ साँच्ची नै शिक्षा व्यवस्था राम्रो हुन्छ भने उहाँहरू आउला, अभियसली आउँछ जस्तो लाग्छ मलाई। म त्यतिमाथि त्यति त म भगवान्प्रति, गुरुदेवप्रति, महाकाल बाबा, सिन्चेल माईसँग त्यति त विश्वास त छु।